여러분 안녕하세요। आज हामी यस भिडियोमा नाउनमा एस टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ। कस्तो अवस्थामा चाहिँ नाउनमा एस लगाउनु पर्छ भनेर चाहिँ हामी यस भिडियोमा अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि मा र कतिपय अवस्थामा चाहिँ बाट भनेर पनि यसको अनुवादित हुन्छ। सबभन्दा सुरुमा नाउन एस, यसको अर्थ पनि मा भनेर आइरहेको छ र योभन्दा अगाडि हामीले दुईवटा भिडियो जसमा नाउनमा ए युज गर्दाखेरि पनि मा भनेर अनुवाद गरेको थियौँ, तर यो नाउनमा एस मा अर्थ दिए तापनि अघिल्लो दुईटा भिडियोभन्दा एकदमै धेरै फरक छ हैन। त्यो फरक कसरी छ भन्ने कुरो चाहिँ हामी अब यो अध्ययन गरिसकेपछि प्रष्ट बुझ्ने नै छौँ। सबभन्दा सुरुमा यसलाई सरल तरिकाले भन्नुपर्दाखेरि कुनै पनि क्रियाकलाप कुनै ठाउँमा भएको छ भनेर जनाउनको लागि त्यो ठाउँमा भनिन्छ नि, त्यो ठाउँमा अथवा त्यो ठाउँबाट भनेर भनिन्छ। हो, त्यस्तो अवस्थामा चाहिँ त्यो ठाउँमा अथवा त्यो ठाउँबाट भएको क्रियाकलाप जनाउनको लागि चाहिँ यसरी नाउनमा एस प्रयोग गरिन्छ। इम्पोर्टेन्ट कुरा के भयो यहाँनिर, नाउनमा एस लागिसकेपछि त्यो ठाउँको नाममा एस लागिसकेपछि त्यो ठाउँमा चाहिँ कुनै पनि गतिविधि अथवा क्रियाकलाप हुन्छ, भयो अथवा हुनेछ भनेर चाहिँ त्यहाँ क्रियाकलाप आउनै पर्ने हुन्छ हैन। त्यहाँ जाने आउने कुरा मात्र हुँदैन, त्यहीँ ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ क्रियाकलाप भएको हुन्छ। यसलाई विस्तृत अध्ययन गर्नको लागि हामी योभन्दा अलिकति तल जाउँ। यहाँ व्याकरण केन्द्रबिन्दु व्याकरण फोकस गरेको छ, यसलाई अलिकति अध्ययन गरौँ। एस भन्ने सूचक शब्द नाउन संज्ञाको पछाडि प्रयोग हुन्छ। त्यसको हामीले टपिकमै नाउनमा चाहिँ एस भनेको छौँ, त्यो सिम्पली त्यो टपिकबाटै थाहा हुन्छ त्यो नाउनमा लाग्छ भनेर हैन। यसले कुनै कार्य, गतिविधि वा व्यवहार कहाँ घटिरहेको छ भन्ने कुरा जनाउँछ। कुनै पनि कार्य, गतिविधि, व्यवहार कुन ठाउँमा घटेको त्यो ठाउँको नाममा चाहिँ एस लाग्ने हो। बास यति हो कि कुरो हैन। कुन ठाउँमा कुनै पनि कार्य, गतिविधि, व्यवहार घटिरहेको छ, घट्यो, घट्नेछ, घट्छ, यस्ता कुराहरू भन्नको लागि त्यो ठाउँको नाममा चाहिँ हामीले के गर्छौँ, एस प्रयोग गर्छौँ। एकदमै क्लियर कुरो। यसले नेपालीमा अर्थ लाउँदाखेरि मा, धेरैजसो चाहिँ मा हुन्छ र कतिपय अवस्थामा यसले बाट भनेर पनि यसलाई अनुवादित गर्न सकिन्छ। यसलाई थप बुझ्न हामी अलिकति तल जाउँ। यहाँनिर स्थान, लोकेसन प्लस एस भनेर भनेको छ। जस्तै फर्स्ट इक्जाम्पल दिएको छ, फेक्वाजमेस डिपार्टमेन्ट स्टोरमा यो किनमेल गर्छु भनेर भन्यो। अब यो डिपार्टमेन्ट स्टोर भनेको ठाउँको नाम भयो, फेक्वाजम भनेको, अनि त्यो ठाउँमा अनि के गर्छु, सपिङ हेयो हो। यस्तो क्रियाकलाप चाहिँ भएको हुनुपर्छ। यस्तो क्रियाकलाप कुन ठाउँमा भयो भनेर जनाउनको लागि, कुनै पनि क्रियाकलाप चाहिँ कुन ठाउँमा भयो भनेर जनाउनको लागि त्यो ठाउँको नाम पछाडि एसको प्रयोग गरिन्छ। यही हो यसको मेन रुल। सपिङ हेयो, यो सपिङ चाहिँ कहाँ गर्छ भन्दाखेरि फेक्वाजमेस सपिङ हेयो, यो फेक्वाजममा चाहिँ डिपार्टमेन्ट स्टोरमा चाहिँ के गर्छ, सपिङ हेयो, डिपार्टमेन्ट स्टोरमा किनमेल गर्छु। अथवा यसलाई अर्को भाषामा भन्दाखेरि डिपार्टमेन्ट स्टोरबाट सपिङ गर्छु पनि भन्न सकिन्छ। यो यसलाई बाटोमा पनि, बाट भनेर पनि यो अवस्थामा चाहिँ भन्न सकिन्छ। त्यसपछि थप इक्जाम्पल हेरौँ हामी यहाँनिर। थोसगवानेस पुस्तकालयमा खोङबु हेयो, लाइब्रेरीमा अध्ययन गर्छु, लाइब्रेरीमा अध्ययन गर्छु। खोङबु हेयो क्रियाकलाप आयो, ठाउँको नाम कहाँ हो, थोसोगान हो, पुस्तकालय हो, लाइब्रेरी हो। त्यो खोङबु हेयो यहाँ क्रियाकलाप भएकोले त्यो ठाउँमा भन्नको लागि हामीले के गर्यौँ, एस प्रयोग गर्यौँ हैन। त्यो ठाउँमा भन्नको लागि योभन्दा अघिल्लो भिडियोमा त हामीले ए मात्र प्रयोग गरेको थियौँ नि त, तर यसरी क्रियाकलाप भएको छ भनेदेखि हामीले ए प्रयोग गर्न पाउँदैनौँ। त्यस्तो बेला चाहिँ के प्रयोग गर्नुपर्छ, एस प्रयोग गर्नुपर्छ। त्यही भएर थोसोग्वानेस खोङबु हेयो, पुस्तकालयमा अथवा लाइब्रेरीमा चाहिँ पढ्छु भनेर भन्यो। त्यसै गरी उच्छेकुगेस फ्यन्जिरुल फोनेयो, हुलाक पोस्ट अफिसबाट चाहिँ पोस्ट अफिसबाट चिठी पठाउँछु भनेर भन्यो। अब यसमा चाहिँ बाट भनेर युज गर्नु पर्यो, किनभनेदेखि पोस्ट अफिसमा चिठी पठाउँछु भन्दाखेरि त्यसको अर्थै फेरि बेग्लै लाग्छ कि हैन। हो, यस्तो अवस्थामा चाहिँ कहाँनिर चाहिँ बाट कहाँबाट चाहिँ मा प्रयोग गर्ने भन्ने कुरा पनि अलिकति ख्याल गर्नुपर्छ उल्था गर्दाखेरि हैन। उच्छेकुगेस पोस्ट अफिसबाट फ्यन्जिरुल फोनेयो, पोस्ट अफिसबाट चिठी पठाउँछु। ठिक छ। कफी सोबेस कफी सोपमा कफी रुल मासयो, कफी पिउँछु हैन। कफी पसलमा अथवा कफी पसलबाट कफी पिउँछु भन्न सकियो। यसरी क्रिया पनि भइरहेछ, त्यस पछाडि त्यो ठाउँ कुन ठाउँमा चाहिँ त्यो क्रिया भयो भनेर चाहिँ त्यो ठाउँको नाममा एसा पनि आइराखेको छ हैन। हाम्रो रुल त्यही हो। अब हेल्सु खुलबेस हेल्थ क्लबमा उन्दोङ हेयो, एक्सर्साइज गर्छु, एक्सर्साइज गर्छ, क्रियाकलाप भयो। अब त्यो ठाउँको नाममा एसा लाउनु पर्यो हो। कहाँ चाहिँ त्यो एक्सर्साइज गर्छ भन्दाखेरि हेल्थ क्लबमा, हेल्सु खुलबेस हेल्थ क्लबमा चाहिँ उसले के गर्छ, व्यायाम गर्छ अथवा एक्सर्साइज गर्छ भनेर भन्न सकियो। यसलाई थप अध्ययन गर्नको लागि अलिकति तल जाउँ। कन्भर्सेसन दिएको छ, यो कन्भर्सेसनलाई हेरौँ। फर्स्टमा अदिएस सारायो, कहाँ बस्नुहुन्छ भन्यो। सौरेस सारायो, सोलमा चाहिँ बस्छु भनेर भन्यो। अब यहाँनिर फेरि दुईटा कुरा हुनसक्छ। यसलाई सौरे सारायो पनि भन्न सकिन्छ, सौरेस सारायो पनि भन्न सकिन्छ हैन। त्यो दुईटामा फरक अर्थ दिन्छ के। जस्तै सौरेस सारायो भन्यो भनेदेखि चाहिँ फोकस केमा हुन्छ, यसमा हुन्छ के। त्यो बस्ने चाहिँ क्रियाकलाप भइरहेछ है भनेर चाहिँ फोकस यसमा हुन्छ के। क्रियाकलाप त्यो बस्ने गतिविधिलाई चाहिँ फोकस गरेको हुन्छ। अब सौरे सारायो भन्यो भनेदेखि चाहिँ त्यो ठाउँमा चाहिँ ठाउँलाई फोकस गरेर भनेको हुन्छ कि त्यो ठाउँमा चाहिँ बस्छु भनेको हुन्छ हैन। ठाउँलाई चाहिँ इङ्गित गरेको हुन्छ। सौरे सारायो पनि भन्न सकिन्छ, सौरेस सारायो पनि भन्न सकिन्छ, तर त्यो भाव चाहिँ अलिकति फरक हुन्छ। जस्तै अझै बो हेस्सयो, यहाँनिर अर्को इक्जाम्पल दियो। अझै बो हेस्सयो, हिजो के गर्नुभयो भन्यो। म्यङदोङ हेस छिङ्गुरुल मान्नायो, मान्नासयो, त्यो म्यङदोङ भन्ने ठाउँमा चाहिँ छिङ्गुलाई साथीलाई चाहिँ भेटेँ भनेर भन्यो। साथीलाई भेट्यो, क्रियाकलाप भयो, कहाँ भन्दाखेरि यो ठाउँको नाममा एस लायो। म्यङदोङमा चाहिँ उसले साथीलाई भेट्यो। म्यङदोङ एस छिङ्गुरुल मान्नासयो, म्यङदोङ भन्ने ठाउँमा चाहिँ साथीलाई भेटेँ भनेर भन्यो। त्यसपछि नेल बो हाल्कयो, भोलि के गर्नुहुनेछ भनेर सोध्यो। थोसग्वानेस लाइब्रेरीमा खोङबु हाल्कयो, अध्ययन गर्नेछु। अध्ययन गर्नेछु कहाँ गर्नेछु भन्दाखेरि थोसग्वानेस, क्रियाकलाप हुने ठाउँ कहाँ हो, थोसग्वान हो, लाइब्रेरी पुस्तकालय, पुस्तकालयमा अध्ययन गर्नेछु, पुस्तकालयमा अध्ययन गर्नेछु। त्यसपछि हामी थप हेर्नको लागि यहाँ जाउँ। साल्दा बस्नु क्रियासँग ए र एस दुवैको प्रयोग गर्न सकिन्छ, तर तिनीहरूको अर्थ सामान्य थोरै मात्र भिन्नता। ए यहाँ एक्सप्लेन गरेकै रहेछ, यहाँनिर हेरौँ। जस्तै अघि हामीले भनेको थियौँ सौरे सारायो, सौलमा बस्छु भनेको स्थितिलाई जनाउँछ हो, त्यो सौलमा चाहिँ बसेको स्थितिलाई जनाउँछ कि त्यहाँ चाहिँ बस्छु है भनेर हैन। सौरे सारायो भन्यो भनेदेखि यो पनि ठिक हुन्छ, सौलमै बस्छु भनिरहेछ उसले। तर सौरेस सारायो भन्यो भनेदेखि चाहिँ क्रियात्मक व्यवहारलाई जोड दिन्छ, भनेको त्यो बस्छु त्यो ठाउँ त्यस्तो ठुलो कुरो होइन हैन, ठाउँलाई भन्दा पनि यो म चाहिँ त्यहाँ बसिरहेको छु है भन्ने कुरोलाई चाहिँ त्यो क्रियाकलापलाई चाहिँ त्यो बस्ने क्रियाकलापलाई चाहिँ जोड दिएर चाहिँ भनेको हुन्छ। त्यो भाव चाहिँ अलिकति फरक हुन्छ, त्यस्तो ठुलो त हुँदैन, तर त्यो भाव चाहिँ ठिकै छ, त्यहाँ बसिरहेको छु भन्ने चाहिँ त्यो बस्ने कुरालाई चाहिँ अलिकति फोकस गरेर चाहिँ भनेको हुन्छ हैन। अब सौरे ए मात्र लायो भनेदेखि चाहिँ त्यो स्थानलाई स्थितिलाई चाहिँ त्यसले चाहिँ के गरेको हुन्छ, फोकस गरेको हुन्छ। यो हामीले माथि पनि भनेको थियौँ, यहाँ पनि भनेको रहेछ। त्यसपछि ए र एसमा यहाँ ए लेखिएछ, यो ए र एसमा के भिन्नता छ भनेर यो हामीले माथि अध्ययन गरेको नाउनमा ए जुन अध्ययन गरेको थियौँ र यो हामीले नाउनमा एस अहिले अध्ययन गरिरहेको कुरामा चाहिँ के भिन्नता छ भनेर एउटा सानो टेबल छ, यसलाई हेरौँ। ए र एस यहाँनिर दुईटा बेग्ला बेग्लै लेखेको छ। स्थान वा वस्तु कहाँ छ भन्ने जनाउनको लागि हैन, स्थान वा वस्तु कहाँ छ। कुनै पनि स्थानमा कुनै पनि चिज छ वा छैन भन्नको लागि चाहिँ हामीले नाउनमा एको प्रयोग गर्थ्यौँ, त्यसमा पनि प्रयोग गर्थ्यौँ, अरू पनि हुन्थ्यो, तर योसँग मिल्दोजुल्दो भनेको चाहिँ यो भाग आएकोले त्यसलाई चाहिँ यहाँ कम्पेयरमा राखेको छ हैन, फिग्योमा चाहिँ राखेको छ। कुनै पनि स्थानमा कुनै पनि चिज छ वा छैन भन्नको लागि हामीले नाउनमा एको युज गर्थ्यौँ। जस्तै यहाँनिर भनेको छ सिछङुन सौरे इसयो, सिटी हल सोलमा छ भनेर भन्यो। सिटी हल कहाँ छ? सोलमा छ, छैन? छ। हो, यसरी चाहिँ कुनै पनि चिज कुनै पनि ठाउँमा छ अथवा छैन भन्नको लागि हामीले यसरी नाउनमा एको प्रयोग गर्छौँ। त्यसै गरी एसको चाहिँ कस्तो ठाउँमा प्रयोग गर्छौँ? कार्य वा क्रिया कहाँ हुन्छ भन्ने जनाउन, गतिविधि कुन ठाउँमा हुन्छ भन्ने जनाउनको लागि हामीले के प्रयोग गर्छौँ? एस प्रयोग गर्छौँ। यहाँ चाहिँ गतिविधिलाई चाहिँ फोकस गरेको हुन्छ, गतिविधि चाहिँ भएको हुनुपर्छ, त्यति कुरा चाहिँ विचार गर्नु पर्यो हैन। क्रियाकलाप भएको हुनुपर्छ त्यो ठाउँमा, त्यो ठाउँमा क्रियाकलाप भएको छ भनेर जनाउनको लागि हामीले के प्रयोग गर्छौँ? एसको प्रयोग गर्छौँ। त्यही कुरा छ सिक्ताङ एस, एस आउने बित्तिकै अब यो पछाडि क्रियाकलाप हुनु पर्यो। फाबुल मगयो, ए खाना खान्छु, फाबुल मगयो भनेको के हुन्छ? क्रियाकलाप हुन्छ, त्यहाँनिर कार्य हुन्छ केही। फाबुल मगयो। सिक्ताङ एस ठाउँको नाममा एस आयो, त्यस पछाडि पछाडिपट्टि क्रियाकलाप भयो, फाबुल मगयो। यही भनेको यो कार्य वा क्रिया कहाँ हुन्छ भन्ने जनाउनको लागि हामीले के को प्रयोग गर्छौँ? एसको प्रयोग गर्छौँ। कुनै पनि वस्तु ठ्याक्क कुनै ठाउँमा छ छैन भन्नको लागि के को प्रयोग गर्छौँ? एको प्रयोग गर्छौँ। क्रियाकलाप भएको ठाउँ जनाउनको लागि एसको प्रयोग गर्छौँ। त्यस पछाडि योभन्दा तलको हेरौँ। अर्को छ छिबे एयखनी अप्सयो, घरमा एयखन छैन भन्यो। छिबे घरमा के छैन? एयखन छैन। कुनै पनि चिज कहाँ छ अथवा छैन, कुनै पनि ठाउँमा छ अथवा छैन भन्नको लागि हामीले के प्रयोग गर्छौँ? नाउनमा एको प्रयोग गर्छौँ। त्यही कुरा हामीले गरेका थियौँ, त्यही कुरो गर्यो यहाँ। छिबे एयखनी अप्सयो, घरमा एयखन एयर कन्डिसनर चाहिँ छैन भन्यो। त्यस पछाडि हाम्रो हाक्यो एस, एस आयो, अब क्रियाकलाप हुनु पर्यो यहाँनिर। हाङ्गुगरुल फेवसयो, कोरियन भाषा सिकेँ भनेर भन्यो। कोरियन भाषा सिक्ने चाहिँ क्रियाकलाप भयो, कुन ठाउँमा भयो? हाक्यो एस, स्कुलमा, विद्यालयमा हो, एस आयो, क्रियाकलाप भयो। त्यस पछाडि सिक्ताङे फाबुल मगयो हो, यसरी भन्यो भने चाहिँ गलत हुन्छ। नाउनमा ए मात्र लाएर पछाडिपट्टि यसरी क्रियाकलाप आयो भनेदेखि हैन, यो खादा ओदा थानिदा जुन हामीले त्यो पढेको थियौँ तिनीहरू त आउन सक्छ, तर यसरी जुन यो त्यहीँ बसेर चाहिँ कुनै काम गरिन्छ भनेदेखि ठ्याक्क जाने काम मात्र होइन के, त्यहाँ पुगेर चाहिँ कुनै कामै गरिन्छ त्यो ठाउँमा बसेर भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामीले एको प्रयोग गर्न पाउँदैनौँ भनेको। जान्छु आउँछु धाउँछु भन्न त पाइन्छ, तर त्यो ठाउँमा बसेर चाहिँ कुनै क्रियाकलाप हुन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो क्रियाकलाप भएको ठाउँलाई जनाउनको लागि हामीले एको प्रयोग गर्न पाउँदैनौँ। त्यस्तो बेला चाहिँ हामीले एसको प्रयोग गर्नुपर्छ, नभए के हुन्छ त्यो सेन्टेन्स गलत हुन्छ भनेर यहाँ सिकाइरहेको छ। त्यही कुरा हो। सिक्ताङे अब ए लगाइदियो हैन, फाबुल मगयो भन्यो, फाबुल मगयो, फाबुल मक्ता भनेको खाना खानु, क्रियाकलाप भयो, तर यहाँ ए मात्र लाग्यो, त्यही भएर चाहिँ यो के भयो? गलत भयो। सिक्ताङ एस फाबुल मगयो, ए एस लाउने बित्तिकै यो के हुन्छ? ठिक हुन्छ हैन, यसरी ठिक हुन्छ। यसको फरक यति नै थियो। त्यस पछाडि थप केही छ भनेदेखि हेरौँ, यो अर्को टपिक आउने रहेछ, एस बुत्थ र एस काजी र बुत्थ काजी भन्ने आउँछ योभन्दा पछाडि। अब त्यस पछाडि हामीले सुरुमा नहेरेको त्यो चित्रको चाहिँ इक्जाम्पलहरू हेरौँ यहाँनिर। हाक्यो ए खायो, विद्यालय जान्छु हो, यसरी कुनै पनि ठाउँ जान्छु आउँछु भन्नको लागि चाहिँ हामीले त्यो ठाउँमा ए प्रयोग गर्न पाउँछौँ। योभन्दा अघिल्लो दुईटा भिडियोमा चाहिँ हामीले हेरिसकेका छौँ त्यो बारेमा। हाक्यो एस, अब त्यो विद्यालयमा कुनै पनि गतिविधि गर्छु क्रियाकलाप गर्छु भन्नको लागि चाहिँ के गर्नु पर्यो? एस लाउनु पर्यो। यहीँ टोटल फरक यहीँ देखाइहाल्यो कि हाक्यो ए खायो, विद्यालय जान्छु, जान्छु कुनै ठाउँमा जान्छु भन्नको लागि त ए लाउन पाइयो, जान्छु आउँछु धाउँछु होइन, त्यस्ता वर्डहरू हाम्रो लिस्टै थियो त्यो अघिल्लो भिडियोमा, त्यो हेर्न सकिहाल्नुहुन्छ होइन।
ती चिजहरू त भन्न पाइयो, जान्छु आउँछु, तर त्यही ठाउँमा गइसकेर त्यो ठाउँमा बसेर चाहिँ कुनै पनि क्रियाकलाप गर्छु भन्नको लागि चाहिँ हामीले के गर्नु पर्यो? नाउनमा एसको प्रयोग गर्नु पर्यो। हाक्यो एस खोङबुरुल हेयो, विद्यालयमा अध्ययन गर्छु भनेर भन्यो। त्यस पछाडि खुक्जाङे खासयो, सिनेमा हल गएँ, ए खासयो भन्यो यहाँ पनि हैन, गएँ त्यो ठाउँमा गएँ, खुक्जाङे सिनेमा हलमा गएँ, जान्छु त भन्न पाइयो। अब त्यहाँनिर चाहिँ फेरि यङवारुल फास्सयो भनिसकेपछि, क्रियाकलाप गरिसकेपछि फेरि खुक्जाङमा चाहिँ के लाउनु पर्यो? एस लाउनु पर्यो। खुक्जाङ एस यङवारुल फास्सयो, फिल्म हलमा चाहिँ चलचित्र हेरेँ भनेर भन्न सकियो। फिल्म हलमा चाहिँ फिल्म हेरेँ भनेर भन्यो। अब फिल्म हेर्ने क्रियाकलाप भएकोले त्यो फिल्म हलमा भन्नको लागि हामीले के प्रयोग गर्यौँ? एसको प्रयोग गर्यौँ। त्यसपछि अन्तिम एउटा इक्जाम्पल छ, यसलाई पनि हेरौँ। सिक्ताङे खालको हो, म रेस्टुरेन्टमा जानेछु भनेर भन्यो हैन। खालको हो, रेस्टुरेन्टमा जान्छु, अझ जान्छु भन्दा पनि जानेछु। सिक्ताङ एस फाबुल मगुल कयो, रेस्टुरेन्टमा चाहिँ खाना खानेछु भनेर भन्यो। खाना खानेछु भनेर चाहिँ क्रियाकलाप गर्छु भनेर चाहिँ भन्यो। त्यही भएर चाहिँ त्यो क्रियाकलाप गर्ने स्थान जनाउनको लागि एस प्रयोग गर्यो हो। सिधा त्यो ठाउँमा चाहिँ जान्छु मात्र भन्दाखेरि एको प्रयोग गर्यो हैन। सिक्ताङे खालको हो, रेस्टुरेन्ट जानेछु। सिक्ताङ एस रेस्टुरेन्टमा फाबुल मगुल कयो, खाना चाहिँ खानेछु भनेर भन्यो। यसको यति नै थियो। त्यही अलिकति विचार गर्नुपर्ने कुरा, यसले अर्थ चाहिँ मा नै दिए भने त्यो ठाउँमा चाहिँ कुनै पनि क्रियाकलाप चाहिँ भएको छ है भनेर चाहिँ जनाउनको लागि मात्र त्यो ठाउँमा भन्नको लागि हामीले यसरी नाउनमा चाहिँ एस प्रयोग गर्थ्यौँ। उल्था गर्दाखेरि मा र कतिपय अवस्थामा चाहिँ बाट पनि अर्थ हुन्छ। यसको उल्था गर्दाखेरि ध्यान दिनुपर्ने कुरा त्यति नै थियो। त्यस पछाडि ए र एसमा चाहिँ अलिकति विचार गरेर प्रयोग गर्नुपर्छ। क्रियाकलाप भएको छ भनेदेखि चाहिँ एस प्रयोग गर्नु पर्यो। अरू बेलामा जान्छु, आउँछु, धाउँछु यस्तो कुराहरू भन्दाखेरि चाहिँ ए को प्रयोग गर्न सकिन्छ। यसको यति नै थियो। आशा छ तपाईँहरूलाई सहयोगी भयो यो भिडियो भन्ने। लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू गर्न नबिर्सिनु होला। तपाईँहरूको एक लाइकले गर्दाखेरि अझै यस्तो भिडियोहरू बनाउनको लागि मलाई थप हौसला प्रदान गर्छ। हस् त, भिडियो हेरिदिनु भयो। खामसाहामनिदा।